प्रस्तुत छ बीबीसी मिडिया एक्सनद्वारा निर्मित नाटक श्रृङ्खला कथा मीठो सारंगीको। यो नाटकका कथा तथा पात्रहरू काल्पनिक हुन्। यदि कसैको जीवनसँग मेल खान गएमा त्यो संयोग मात्र हुनेछ। अब सुन्नुहोस् हजुरआमाको कथा अंक 3।
नमस्कार है हजुर, म दिलु गन्धर्व। अहिले म भक्तपुरको दरबार स्क्वायर वरिपरि छु। अनि तपाईँहरू हामीसँगै बसेर भक्तपुरकी दरबार स्क्वायर नजिकैकी चाहिँ अन्नपूर्णेश्वरी हजुरआमाको कथा सुनाउँदैछौँ, होइन त हजुरआमा? कथा भन्दैछौँ होइन?
हो, ठिक छ बाबु।
अनि यहाँ वरिपरि चाहिँ टन्नै भजन बुढाबुढीहरू बसेर टन्नै भजन गाइराख्नु भएको छ, कस्तो रमाइलो छ होइन हजुरआमा?
हो,
अनि हजुरले पनि कहिलेकाहीँ आएर यहाँ भजन गाउनुहुन्थ्यो अरे नि, होइन र?
गाउँछु नि, म पनि भजन गर्छु नि कहिले कहिले चाडमा।
हो, ए हो, के गर्ने बुढाबुढी मान्छे भजन कीर्तन गर्न पर्यो।
अब बुढी भएपछि धर्म पनि गर्नु पर्यो।
हजुर हजुर हजुर। अनि हजुरआमा, हामी चाहिँ यहाँ चाहिँ भजनले अलिकति हामीलाई यसो समस्या पार्ला जस्तो छ, यसो एकान्तमा गएर यसो पिँढीमा बसेर कथा सुनाऊ है त।
भइहाल्छ नि, ठिक छ।
ल जाम आउनुहोस्, जाम। ल यहीँ बसेर सुनाऊ, आउनुहोस्, यहाँ बस्नु। अनि हजुरआमा, अनि हजुर त भागेर चाहिँ उता घरतिर चाहिँ बुढाबुढी नै भएर काठमाडौँ बजारतिर गएर डेरा गरेर बस्नुभएको थियो होइन र?
हो बाबु, हो।
अनि
अब बुढाले लग्नु भयो, अब काठमाडौँतिर बस्नु जाउँ भनेर कोठा ल्याएर राख्नु दियो।
हजुर, अनि यो कुरा चाहिँ हजुरको सासूलाई पटक्कै मन परेको थिएन नि।
सासु त भन्नै नसक्ने गन्धर्व बाबु, सासु सा घरमा धुन्दा नै चल्नु भएको थियो।
हजुर,
बारी गतिलो छैन, त्यही भएर छोरालाई अर्को बिहे गरिदिन्छु भने नि।
त्यस्तो भन्नुहुन्न, त्यस्तो भनेर हुन्छ? उनीहरूको मिलिराखेको त्यस्तो सँगै बस्यालाई छुट्याउने कुरा गर्नुहुन्न के। त्यस्तो अब
अब बारी राम्रो भयो त नगरिदिने भने हो नि, बारी गइहाल्यो, बारीको पछि लाएर छोरा गइहाल्यो, के गर्ने त?
त्यस्तै हो, अब भनेर हुँदैन के।
बाफ्रे बा, ऊ जमानामा नि हजुरको सासू त्यस्तो कडा है हजुरआमा?
करानी चलाक पनि सिपालु, धेरै सिपालु छ।
हो हो हो।
अब यहाँ 50,000 राखेर, सासूले 50,000 राखेर, बुढाले बनाउनु लागि पूजा राखेर अनि कोठा छोडेर यतापट्टि आमासँगै पूजा गर्नु आउनुभयो भक्तपुरमा।
ए यता भक्तपुरमा, उता काठमाडौँबाट भक्तपुरमा आउनुभयो।
अनि म चाहिँ आउनु सकेन, बिमारी भएर म कोठामै बस्यो काठमाडौँतिर, म आउनु सकेन।
ए कठैबाट सकेन
बुढा मात्रै घर गयो आमासँगै।
हजुर।
लु बाबु डुना लु,
कृष्णलाल न होला छु हालखबर कृष्णलाल।
ठिकै छ काका। अनि हजुरको नि?
वा डुना डुना, आऊ भित्र, वा वा फेरि फेर।
ए हुन्छ आमा।
के छ त हालखबर तेरो?
ठिकै छ आमा। अनि हजुरको?
मेरो नि ठिकै छ भन्नु पर्यो। अनि किन घर छोडेर भाग्यो नि तिम्रो अस्ति?
अब के गर्नु आमा, अब काम पनि फेरि त्यसै आयो, बिहानै जानुपर्ने रहेछ, त्यही भएर हामी चाँडै गएकोमा।
अब भनेर गएको भए हुन्थ्यो,
अब यसमा अब बिहानै जानुपर्ने, अनि कसरी हो तपाईँलाई भनौँ, फेरि तपाईँ सुतिराख्नु भएको रहेछ।
भनेर गएको भए राम्रै हुन्थ्यो। अन्त भनेर गएको भए राम्रै हुन्थ्यो, नभनिकन तिम्रो भागेर गयौ, यसो केही कुराकानी पनि भएन।
अब मेरो पनि आमा, अब मेरो पनि त्यही हो, सानो गल्ती त्यही हो नि,
अनि बारी खोइ नि,
भरे त्यही कोठामा छ आमा,
किन आएन हो?
आएन अलि सन्चो पनि छैन उसलाई, खै के हो के हो, टाउको दुखिरहेछ भन्दै थियो,
के भयो नि बारीलाई? अहिले के काम गर्दैछौ नि अहिले?
त्यही सानो त्यो आमा।
सानोतिनो।
हजुर, त्यही अब व्यापारकै काम गरिरहेछु। अब आज फुर्सद पनि रहेछ, अनि तपाईँलाई बोलाउनु भएको रहेछ, ठ्याक्कै आज मिल्यो, त्यही भएर म आएको।
अस्ति म यसो चिना हेराउन गएको थिएँ, अनि तिम्रो ग्रह दशा राम्रो छैन भने भएर मैले पूजा लगाउँछु भनेर अनि तिम्रै नाममा पूजा लगाएको नि।
ए
अनि के सबै ठिकै भइरहेछ त उता?
अहिले त ठिकै छ आमा। अब त्यति काम पनि अब त्यो रङसङ लाउने, अलिअलि घार लाउने, त्यति
त्यस्तो काममा किन बसिरहेको त, घरतिरै आए भइहाल्थ्यो नि। मैले त बुहारीलाई केही भने जस्तो लाग्दैन, जिखमा भम्चा चिट दुखे जुठेन्छु, जिन छुन डायरे मचौँ,
उसलाई त त्यसो केही छैन, केही भएको छैन।
अलिअलि पैसा पनि राखिदिउँला, मैले यसो गरगहना बेचेर राखेको छ व्यापार गर्नलाई, यतैतिर आएर व्यापार गर।
हुन्छ।
सकेसम्म अब
ए तपाईँ आइपुग्नुभयो?
कोसिस। आए। के हो?
अनि यतिका ढिला किन नि, साँझ परिसक्यो।
त्यहाँ पूजा गरेको ठाउँमा सबैजना आएको रहेछ, मामा माइजूहरू काका काकीहरू सबैजना छन्।
साँच्चै पूजामा के भयो नि?
पूजा त राम्रोसँग गरेछ।
अनि आमाले सोध्नु भएन मलाई?
सोधेको थिएँ, टाउको दुखेर कोठामा बसिरहेको छ भन्ने, सुतिरहेको छ भन्ने।
अब त्यस्तो नभइदिए भए म पनि जान्थेँ। के गर्नु?
अनि सुन न,
के हो,
आमाले एउटा कुरा भनेको थियो, भनौँ कि नभनौँ?
के कुरा हो भन्नुहोस् न।
आमाले मलाई पैसा दिनु भनेको छ, दिने भनेको छ क्या।
पैसा दिने रे, के को लागि?
अब सानोतिनो त्यो व्यापार गर्नुको लागि।
सानोतिनो व्यापारको लागि दिन्छ मानव पैसा।
आमाले अब बरु उतै अब पसल ससल व्यापार गरेर बरु उतै बस्छ भनेको छ क्या आफ्नै घरमा।
अनि के तपाईँ चाहिँ जाने भन्नुभयो?
होइन, अब सुन्न,
भन्नुहोस् न ल।
अब बरु अब आमालाई पैसा दिनुभयो भने त्यहीँ अब व्यापार गरौँ होइन, अनि फेरि अब त्यहाँ केही गरेर अब व्यापार स्यापार केही भयो भने बरु तिमीलाई म लिन आउँला नि त।
ए तपाईँले मलाई डेरामा एक्लै छोडेर तपाईँ चाहिँ घर फर्किने कुरा गर्नुभएको?
होइन, तिमीलाई अब हप्ताको 2 दिनपछि फेर्न आउँला नि त, त्यसो पिर नगर क्या।
पिर नगरी के गरौँ त यस्तो अवस्थामा तपाईँले छोडेर जाने भन्नुहुन्छ?
होइन, त्यसको लागि पिर नगर क्या, म आउँछु नि। अब त्यहाँ कामसाम गरौँला होइन, अब तिमीलाई पनि अलिअलि अब खर्च लिएर आउँला, कोठा भाडा पनि तिरौँला।
हुँदैन कि हुँदैन। जिन्स्यो मानव वा क्याब सटेटारको ढाउको ठाउँ जिन्स्यो।
होइन, दिने भनेको छ क्या। अब आमा जस्तोले
दिन्छ दिन्छ, मलाई थाहा छ तपाईँलाई।
आमा जस्तै छोरा त्यस्तो झुटो कुरा बोल्छ?
अह म त मान्दै मान्दिनँ।
अन्नपूर्णेश्वरी हजुरआमा, अनि हजुरबाले भनेको कुरा मान्नुभयो त जम्मै?
मान्यो नि त बाबु, अब नमाने पनि मिल्दैन, मानै पर्यो नि।
हजुर, पर्ने बिचरा
अब
आफ्नै छोरी,
मेरो
बुवा आउनुभयो।
आफ्नै छोरी।
हजुर दिदी, ए मङ्गला देवी दिदी,
के
उसले त सम्झना झौदिएका
कहाँ याक्ता?
हजुरआमा नमस्कार।
नमस्कार
अच्छा त दिदी।
बाबु त महामसियाजी।
ओ बाबिया कथा न्यंसा नेपै आनन्द दिइरहेछ गली कथा बालक
उहाँ हजुरआमाले र मैले बसेर कथा सुनाउँदैछौँ क्या हजुरआमाको बारेमा। हजुरआमाको कथा सुनेर आएको धेरै मान्छेहरूले सुन्नुभएको छ। अहिले हजुर बोलेको पनि जम्मैले सुनेछन्।
यहाँ मात्रै होइन, बाहिर पनि सुन्छ।
होइन नि, कहाँ हुन्छ, सबैले सुनेछन्।
उसो भए म पनि सुनाउनु,
हेत्तेरिका भइहाल्छ नि, सुनाउनुहोस् न।
म पनि सुनाउँ, यस्तो सुन्नु पाएकै छैन।
हजुर हजुर,
देश फुकङ खाँसीको हो मा ता कचौँ याकचा मन आनन्द दिक ज्या धमाक
ए हजुर हजुर,
याक्ता निमित्त अख्नु त सम्झे मजुला
सम्झे जो दिदी आ सम्झे जुल दि यार होला।
मैले त केही नि बुझिनँ, मैले नि बुझ्ने र सबैले बुझ्ने र भन्नु परेको नि, होइन र?
मेरो कुरा पहिला पहिलाको पुरानो कुरा, हाम्रो दिदी बहिनी पुरानो साथी के त्यही सोध्नु भएको नि मसँग।
ए हजुर हजुर हजुर, ए ए
अनि त्यही कुरा त
बच्चादेखि नै मिलेको छ हामी दुईजना साथी।
ओहो,
अहिले पनि साथी भेट्न आउँदा आउँदा बल्ल बल्ल भेटेँ मैले।
हजुर हजुर, हजुरहरूको उमेर पनि उस्तै उस्तै रहेछ।
अब बुढाले के गर्ने, अब बुढाले कोठामा राख्नु लग्यो। अब बुढा यता भक्तपुरमा जान्छु, तिमी बसेर म कमाएर ल्याउँछु खुवाउँछु पैसा पठाउँछु भनेर गएको बुढा पैसा पनि पठाएन, बुढा पनि आउनु भएन।
हजुर, ए कठै
अब म पनि दिइ जिउ थियो, चल्नु सकेन
कोठामा बसेर मैले भेट्न आएको बेला भने होइन त
भन्नुभएको हो। त्यही यहाँ आएर
के भन्नु थियो हजुर?
मैले, ऊ एक्लै नबस, माइती गरेर बस, बुढाले कमाएर ल्याउँछु खान्छु भनेर हाँसले मात्रै भयो, दिज्यू छ, एक्लै नबस भनेको थियो।
हजुर, ए दाई हुनुहुन्छ माइत। ए हजुर हजुर, अनि हजुरआमा जानुभयो त माइत?
माइत पनि अब कोही छैन, दाइ र भाउजू मात्र छ। अब दाइले आऊ किन एक्लै नबस नानु, दुई जिउ छ, तिमी चल्नु सक्दैन, एक्लै नबस भनेर बोलाउनु लिनु आउनुभयो।
हजुर हजुर हजुर,
त्यही माइती घर बस्यो। अनि त्यतिखेर नि म छोरी पाएँ नि।
नरौनु
खै बहिनी, ल अहिले घाम लाग्यो, म नानीमा तेल लगाइदिन्छु, खै दिइहाल त।
सीता भाउजू एकैछिन पर्ख्नु न।
खै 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 भान्जीको अनुहार हेरौँ एकचोटि।
एकछिन एकछिन।
म अहिले घाम लागेको बेलामा छिट्टो तेल लगाइदिइहाल्छु भनेर।
पहिला लुगा त निकालिदिनु।
खै छोरी, खै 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 ल।
बिस्तारै गर्नु न, बिस्तारै।
कति छ ल, कस्तो राम्रो छ है मेरो नाना, कति राम्रो नानु।
राम्रो त हुनै भएन होइन र
भान्जी त कति राम्रो छ खै, मामाको अनुहारसँग टक्कै मिले जस्तो छ।
हो र?
कहाँ मामाको अनुहार नाक पनि टक्कै मिल्छ नि, अनुहार मात्र हो र?
सबै
हो रहेछ नि त।
सुन सीता, यो अब राम्रोसित तेल घस्दै गर, डह्रो पार्नुपर्छ नि त मेरो भान्जीलाई है। ल पूर्णेश्वरी, म तल खेतसम्म गएर आउँछु।
मामाले खुट्टामा तेल लगाएपछि खुट्टा बलियो हुन्छ, थाहा छ कि छैन नि?
ल लगाउने गर्नु, म आउँछु एकछिनपछि।
बेलुका लगाइदिनुहुन्छ नि त उहाँले।
ल ल ल, कति राम्रो छ हाम्रो भान्जी त।
नमस्ते।
पुर्णेको चन्द्रमा जस्तै रहेछ। नमस्ते नमस्ते। हो जय साहब आउनु भएछ?
हजुर आउनुभयो।
ल ल, बस्नुहोस् बस्नुहोस् ल। छोरी हेर्न आउनु भएछ?
हजुर। कस्तो राम्रो छ है।
छोरी आएको कति नै भयो
नानु।
त्यसरी नचलाउनु न, सुत्न लागेको छ क्या, फेरि उठ्छ।
मान्छे क्या राम्रो रहेछ।
म नानीलाई लिएर माथि जान्छु, खाजा बनाएर ल्याउँछु है त।
हुन्छ हुन्छ। सुन न, हाम्रो भाइले त सास ल्याएछ नि।
साँच्चै हो र?
हो नि, त्यो अस्ति छ नि बिस्कुटमा हामी देखिसक्यो होइन? अनि त्यो बिस्कुटमा हामी त्यो ब्रह्माण्डमा आएको
त्यही केटी त होइन, उसँग तासिएर आउँदै थिइन् नि।
हो हो,
के रे नाम? राममाया भन्थे।
हो।
आमाले केही भन्नु भएन?
कहाँ आमाले भन्नु, आमा त झन् यस्तो मस्का छ अहिले। अहिले भीमार पाइला नतिर्नु जस्तो छ अहिले त। आमा
भाइले चाहिँ ल्याउनु भयो रे, अनि मलाई चाहिँ कहिले लिएर जानुहुन्छ नि?
पर्ख्नु न, म त्यहाँ काममा गइरहेको छु होइन। अब भोलि चाहिँ छ नि त्यो मन्दिरको छ नि छानो लाउने काम भइरहेछ। आज चाहिँ मैले त्यो के काठ त्यो के राखेर आइसकेँ। अब भोलि चाहिँ छानो हाल्नु काम छ क्या।
छाना हाल्ने मात्र काम गर्नुहुन्छ कि नि उता पसलको काम पनि सुरु गर्नुहुन्छ?
अब सुन्न, अब एक महिना तिमी यहाँ बस होइन, अनि एक महिनापछि हामी जाउँला।
ए माथि त नानु रोए जस्तो छ, म त यो खोलो जिउ नै टलेको।
म पनि आउँछु।
ज्यू ज्यू।
ल ल।
ए भनेपछि हजुरले छोरी पनि पाउनुभएछ ऊ बेला, अनि हजुरबा आएर चाहिँ अब जाम उतै गएर बस्ने हो भन्नुभयो रहेछ। भनेपछि त साह्रै रमाइलो भयो होला होइन हजुर? हजुर मङ्गलदेवी हजुर, हजुरलाई त थाहा होला, भन्नु न।
के पनि थाहा छैन।
पूर्णेश्वरी हजुर के भयो भन्नु न ऊ बेला, किन नबोल्नु भएको हजुर? हजुर भन्नु न के भयो, किन नबोल्नु?
के भयो भन्नु दिल बाबु, म त छोरी खेलेर बसिरहेँ।
हजुर।
अब बुढा कमाउनु जान्छु भनेर मन्दिर बनाउनु लागि जानुभयो।
हजुर।
अनि त्यहाँबाट छतबाट लडेर बुढा खस्नु भएर बुढा बित्नु भयो।
हजुर बित्नु भयो अरे?
अनि त्यो नराम्रो मलाई कुरा सुन्नु ल्यायो मलाई।
बहिनी रुनु हुँदैन कि, धेरै रोएर के गर्नु त, धेरै रुनु हुँदैन कि। अब जे गर्नु पर्ने हो गर्नुपर्छ, अब धेरै रोइराख्नु हुँदैन कि, काम सिकाउनु पर्छ। त्यसरी रुनु हुँदैन, धेरै रोएर के गर्नु, काम सघाउनु पर्छ नि। अब
के छु मलाई थाहा भएन अचानक के हो,
देठाला पुऱ्याउनु होला, देठा
हावा न चलेको छ नि त।
पानी पर्ला,
हावा एकदम हावा आएछ ल। राम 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 नारायण राम
ल बिस्तारै बिस्तारै पानी पर्ला उज्जम।
राम राम नारायण राम राम नारायण राम राम।
भयो भयो नडर्नु, अब रोएर हुँदैन, अब जाने गइसक्यो, यस्तै रहेछ, अब के गर्ने
हो नि काका, खनि भाउजू खोयान छु आएको दाइ काका ध्यादिउ खन
जे वनिका म जान्छु ल। पूर्णेश्वरी केही पऱ्यो भने भन्नु न है। छँदैछ
कता काका बिस्तारै जान्छ है काका।
मा मेरो छु ज्यामा उदनी
न ज्यामरो छु ज्यादै
ल जिक्या कपाल नेर हुँला छु ज्या त
त्यस्तोसँग चाहिँ नभन्नु न म।
नबनेर के गर्नु? ऊ बेला राति राति भागेर जाने बेला गयो खुरुक्क, अहिले अब मलाई आएर दुःख देखाएर मैले के गर्नु?
हो नि भाउजू,
छोराको टाउको खाइहाल्यो।
त्यसो होइन, अब ऊ बेलामा कुरै त्यस्तो थियो।
कस्तो ऊ बेला र सो बेला भनेको, जस्तो बेला जस्तो थियो अहिले पनि त्यस्तै।
अनि त्यो बेलामा नि उसले
ख नि आमा मुला
आमालाई थाहा छ रहेछ नि ऊ बेलामा कस्तो कामको भार दिनुभएको थियो।
आमाले मलाई पनि त सुनाउनु भएको छ नि, के गर्नु भएको थियो तपाईँले भनेर।
ए अझ खाना नि नभएको खाना नि।
मुखलाले माका फुक्कन ज्या जिताउनु बेरिया मुखला जित्ने फोला नि।
त्यति नभन्नु न भाउजू, त्यति काम त मैले पनि गरेको छु। बिहान बेलुकाको घरको काम मैले मात्र गर्नु पर्दैन र?
भाउजू जग्गा ज्यान छ थाहा भाउजू
अरे त्यहाँमा राममाया छ नक्तिनी लिपातिनी वमाजी नपाल थिएँ गुल्ली दुःख रहेछ छु सिउ जिन्दगी सिउका
त्यसो पनि नभन्नु भाउजू, पहिलादेखि आएर पहिलाको व्यवहार गर्नु पर्यो नि।
सबै गरेकै थिएँ राममाया, मैले सबै गरेकै थिएँ।
पहिलादेखि आएर घरभरिको व्यवहार गर्नु पर्यो नि। तपाईँले जतिको व्यवहार त मैले पनि आज भोलि आएर पनि गरिरहेको छु।
हो नि आमा होइन?
हेर्नुहोस् त आमालाई सोध्नुहोस् त, भन्नुहोस् आमा।
हो हरिसुन्दरले
हो भने राति राति भागेर गयो काम गर्न पर्छ भनेर
के तपाईँहरूले मलाई घर छोडेर जा भन्नुभयो?
जा भने त हो नि।
गए भइहाल्यो नि, यति बेलासम्मको सबै व्यवहार मैले गर्नुपर्छ। अब तपाईँको के काम यहाँ?
हो नि,
त्यस्तै हो भने त अंश दिनुहोस् न, म गइहाल्छु नि।
के को अंश अहिले?
आमा आउँछ आउँछ माउला छन् त।
ओहो, के को अंश? घर व्यवहार चाहिँ मैले गर्नु अनि तपाईँलाई चाहिँ अंश खोज्न आउने?
त्यसो नभन्नु न
केलाई चाहियो अंश?
हो हो
राममाया तिमी। अब म मेरो सानो छोरीलाई कसरी हुर्काउने, खुवाउनु पर्यो जाने न।
बाहिर जाने नाठो खेलाउने खाने
त्यसो नभन्नु न आमा।
गर्न पर्छ भनेर गर्नको गाह्रोले भागेर जाने तिम्रो
अब अंश नलिकन त म जाँदै जान्न।
अंश दिने त कुरै नगर्नुहोस् आमा। यो उब्रेको अंश त पाइँदै पाइँदैन।
के आउँछ?
हो नि, हो नि भाउजू, के को आउँछ तपाईँलाई फेरि?
म अंश लिएर जाँदै जान्न, लिएरै जान्छु।
पाउनुहुन्न यसपछि।
आइया बाबा,
बाहिर बस्ने हो, बाहिर
तँलाई
आइया बाबा, कपाल तानेको के नगर्नु, लाग्यो आमा, मलाई
खाने। अब त्यसो नगर्नु न आमा, कपाल नतान्नु, राममाया नगर त्यसो, आमा
त्यस्तै हो, गर्नु पनि यस्तै हो यो
लाग्यो
नगर भनेको।
भाउजूलाई। ओहो, हाम्रो घरमा बस्नु छैन आज भाउजू।
आमा, ए राममाया हात नहाल, आमा नहाल, ए आमा नहाल आमा, ए राममाया।
छैन। होइन।
कठै बर हजुरको जानहरू त साह्रै निष्ठुरी पो रहेछन् गाँठे।
हो त नि बाबु, आइदिएन मान्छे अब घरमा जाँदा किची किची सधैँ झगडा झगडा
हो साह्रै कठै।
दुःख त दुःखै दिएको छ, साह्रै दुःख दिएको छ।
कति
सम्पत्तिको बारेमा त्यस्तो न्यु खोज्ने है,
दिनु वास्तै गरेन, मैले नदिने सोचेको छ।
वास्तै गरेन तपाईँलाई नदिने सोचे हो।
मान्छे पनि राखेको छ, साथी पनि राखेको छ।
ए मान्छे पनि राख्नुभएको थियो? ए अनि के भयो हजुर?
अब के गर्नु, अब साँच्चै राखे पनि मिलेन, जे गरे पनि हुँदैन। अब मैले दुःख भयो, अब छोरी एकजना छ, अब तरकारी छाडिरहेको छ, त्यो तरकारी टिप्दै बेच्दै तेल मसला किने, छोरीले पढ्दै आफू खाँदै पढ्दै बढ्दै गऱ्यो।
हजुर तरकारी खेती गर्नुभयो। हजुर हजुर
अब छोरी ठुलो हुँदै गयो, म कुकुरी बुढी हुँदै गयो।
हो।
अनि पछि पछि चाहिँ छोरीले पनि अलिअलि सघाउँथ्यो काम। कस्तो धुवा पनि आउँछ।
आमा, आमा, आमा,
हजुर हजुर
आउनुहोस्, खाजा नि खानुहोस्।
शर्मिला छुसु जयाले
हजुर, छिटो आउनुहोस्। लिएर आएको छु नि यहाँ, के के लिएर आएको छु, के के लिएर आएको छु।
थक्लो लाग्छ नि त,
मलाई के को गाह्रो,
धेरै माया लाग्यो नि।
बस्नुहोस्।
ल ल ल, म पहिला हात धुँ।
ल धुनुहोस्।
ल भयो भयो भयो, तिमी पनि त्यहाँ ठिकको ठाउँमा बस न।
भयो क
ल ल, म पनि बसिहालेँ, शीतलमा पनि भएँ। के के पकाएर ल्याएँ नि?
ल, ऊ भुटी लिएर आएँ, आलु लिएर आएँ, अनि ऊ तपाईँलाई मनपर्ने छ्याला पनि लिएर आएको छ।
अनि ए हो र, ल ल, देवताले पनि चढाउनु पर्छ खानु,
देउतालाई चढाएर के देउताले खान आउँछ त?
खानिहाल्छ नि देवताले भाग नराखी हामी मात्रै खानु हुँदैन।
ल ल खाऊ, तिमी खाऊ।
खा खा खा,
मिठो छ?
दाँत पनि छैन भने टोक्नै गाह्रो।
म टोकेर दिउँ कि? यो आमा हेर्नु न, मैले टोकेको खानु हुँदैन।
तिमी सानो बेलामा मैले खुवाएँ नि, अहिले किन मैले खुवाउने नि?
हो हो हो।
लाची तेरो बाउले यस्तै काम गर्ने बेलामा मजाले काम गर्नुहुन्छ, अनि यस्तै डालुमा राखेर जाँडो यस्तो तरकारी सरकारी थैला बनाएर म पनि खेतमा पुऱ्याउन लगेको थिएँ।
कति खुसी गरेर हाँसेर खानुहुन्छ।
के मोटो थियो कि क्या हो बा?
गोलो गोलो छ।
गोलो गोलो के भने गोलो गोलो मान्छे पनि गोलो हुन्छ यो आमा, हेर्नु न।
भइहाल्छ नि, अलिक गोलो गोलो अलि पुड्के पुड्के छ नि।
ल ल ल,
लाति जिस्कान्छ
जिस्काएको हो त।
मान्छे पनि गोलो गोलो छ भन्छ।
अनि गोलो गोलो हुन्छ त।
यो कस्तो थाहा हुने बच्चा हो कि थाहा नहुने हो मलाई
अय्या यो आमा हेर्नु न, छोरीलाई त पिट्छ ल।
ठटा गरे अनि नरिसाना।
ठट्टा गरे नि अरे, तिमीलाई बाले ठट्टा गर्छ होला अनि तिमीले पनि मलाई ठट्टा गरे होला नि होइन?
तिमी खा खा, त्यस्तो खानु जानुपर्छ, ढिलो हुन्छ। अब तिमी बजाएदेखि बाउ खस्नु भयो, अब के गर्ने? अब
मैले बुवालाई हेर्नै पाइनँ आमा।
तेरो पाएको छैन, के गर्ने नानी? अब
अनि
हेर्नु पाए कति खुसी हुन्थ्यो बा अगाडि भए के।
नरुनु न यो आमा, हेर्नु न कस्तो के यो आमा, नरुनु, म छँदैछु नि। ल खाऊ बरु, भोक लाग्यो होला। अनि आमा म पढ्नलाई होइन बाहिर जाँदैछु, विद्यालयबाट छात्रवृत्ति पाएको छ, त्यसैलाई मलाई बाहिर पठाउँछु भन्नुभएको छ पढ्नलाई।
ए त्यो मास्टरले भन्नुभएको?
अँ मास्टरले तिमीलाई भोलि लिएर आऊ भनेको छ।
अब मसँग त्यत्रो पैसा कहाँ तिरेर पठाउनु त विदेश जा।
होइन आमा, पैसा चाहिँदैन, मलाई त्यत्तिकै पठाउने रे।
ए
मैले राम्रोसँग पढेकोले होइन मलाई पठाउने रे।
ए पैसा पर्दैन भने राम्रो ठाउँमा भए पाइहाल्छ नि नानी बेलायतमा।
अँ बेलायतमा। अँ
ए बेलायत भने पनि थाहा छैन। अब राम्रो पढ्नु सके त गइहाल्ने हुन्छ नानी।
बेलायत भने बाहिर, बाहिर देश।
अब ल, अब तेरै भरको हो म खानु, अब आफ्नो भन्नु कोही छैन। तिमी गएपछि म एक्लै बस्नु पर्ला।
कहाँ एक्लै हुन्छ, म आइहाल्छु नि, म छिटो आउँछु।
अनि हजुरआमा, हजुरले छोरीलाई विदेश पठाउनु भयो है त्यसो भने?
हजुर पठाएँ बाबु। अब पढ्ने लेख्ने पनि धेरै पढ्या छ, मुख पनि राम्रो छ।
हो
अब उहाँ सितैमा पढ्नु पाउने भन्यो है।
हजुर, यो त 30-40 वर्ष अगाडिको कुरा होइन त?
अगाडिको कुरा, पुरानो कुरा।
हो त नि, हो। अनि हजुरको मन कुटु कुटु खान छोरीलाई विदेश पठाउँदा?
कुचु कुचु भइहाल्छ नि। अब आमा छोरी बसेको छ, म एक्लै बस्नुलाई गाह्रो पर्छ नि बाबु, कुचु कुचु भइहाल्छ नि।
किन कुटु कुटु गर्नु पर्यो नि? राम्रो ठाउँमा पठाएपछि त्यो कुटु कुटु लाग्नुहुन्छ त,
अब भक्तपुर जस्तो हुँदैन, नेपाल जस्तो हुँदैन।
हुँदैन।
अब त्यहाँ विदेशमा भाषा पनि आउनु पर्यो, ठाउँ बस्नु ठाउँ पनि थाहा हुनु पर्यो, हरेक चिज थाहा हुनु पर्यो नि।
थाहा भइहाल्छ नि। के चिन्ता लिएको? मलाई त आउँछ त्यहाँको भाषा, नमस्ते भन्ने है, हेलो भन्ने, भाइ भन्ने आउँछ आउँछ
ए हेलो अनि आउँछ है?
दिदी पनि बाँची रहेछ, अङ्ग्रेजी आउने रहेछ, हिन्दी भाषा पनि जाने रहेछ। दिदी
सबै आउनु रहेछ नि हजुरलाई त।
आउँछ।
हो, साह्रै रमाइलो गर्नुहुन्न त हजुरहरू त। अब उस्तै उस्तै मान्छे नि।
Excuse me, madam. Do you know where is the Natabola Temple? I really want to go to there.
English
Yeah, I'm speaking English. Do you speak English?
A Mangala Lakshmi उसले जान्छ, उसले भन्नु ल भन्नु, उहाँले जान्छ।
मङ्गला देवी हजुर अब फस्नु।
You speak English, sorry.
थाहा छैन, केही पनि थाहा छैन।
Okay, seems I know where to speak English. I will ask someone. Yeah, thank you, thank you.
Excuse me.
Yeah?
Yes, I'm speaking little bit English.
Also, no, you can show me the way to Natabola Temple.
Yes, sir. Temple.
Yeah.
What temple?
Natabola Temple.
Natapola, Natapola.
Yeah.
You go to straight here from here and then go right and you can find there.
Yeah. Then, really?
Yeah.
Okay, it's really nice of you.
Yeah.
Thank you. I will go there.
Yeah, it's 2 minute time from here.
To, if I buy walk, by foot.
Yeah, by walk. Yeah.
Okay, thank you, thank you.
Yes. Okay. Thank you.
Have a nice day. Bye.
Okay, bye bye. बडो रमाइलो भयो है हजुरआमा। गफ गर्दा गर्दा फेरि कथा नै भन्न बिर्सेला नि। साँच्चै हजुरआमा, हजुरको छोरी चाहिँ विदेश गइन्, त्यसपछि तपाईँले अंश पाऊँ भनेर घरमा कुरा गर्न जानु भएन त?
अब सासूसँग मेरो सम्पत्ति दिने भने देऊ भनेर सासूसँग झगडा गरेँ।
त्यो
म पनि दिन्छु भन्ने मनमा छ, म मेरो मनमा नभएको होइन, मेरो पनि मनमा छ।
छ भनेर कि मिलेर दिनु न त, म पनि खानुपर्छ नि।
अब हामी अब त्यसरी मिलेर भन्दैमा आफ्नो सुरले हुँदैन, के गर्नु त? दुईजनालाई उति बराबर गर्नुपर्छ, आफूले पनि चाहिन्छ।
जसले पनि हुँदैन, जसले पनि हुँदैन, त्यही कारणले त म मुद्दा लड्छु भनेको।
होइन, अब सल्लाहबाट गरे हुन्छ। अब दुईजनाको सल्लाह मिलेन के, त्यसो मुद्दा हाल्ने कुरा गर्नुहुन्छ त?
म त
मुद्दा मैले मुद्दा हाल भनेर म तिमीले दिने नदिने भने तिमीले मुद्दा हाल्नु मिल्छ त? नत्र मिल्दैन। किन अरूलाई खुवाएर बस्ने, आफ्नो घरायसीबाट सल्लाहबाट मिल्ने जे गरे पनि हुन्छ।
अब म कहिले आउने त?
अब दुई हप्तापछि आउनु, अनि हाम्रो सल्लाह गर्छु, अनि
2 हप्तापछि मिल्ने हो त?
अब हेरौँ न, त हेरौँ भनेको।
मिलाएर दिन्छ त? दिनै पर्छ। अनि 2 हप्तापछि आए पनि नमिलेर कि म मुद्दा हालिहाल्छु म त।
अब त्यो पछि त हेरौँ न के हुन्छ।
म पछि 2 हप्तापछि आउँछु त आमा, ल म जान्छु त।
हुन्छ हुन्छ हुन्छ। जुलाई यसले सम्पत्ति यसले मलाई फकाउन आएको, मलाई तर्साएको।
दशा दशा लागे दुःखका कहानी, पाम्नी पाम्नी हुन् कि पाम्दिन न्याय पनि, पाम्नी पाम्नी हुन् कि पाम्दिन न्याय पनि।
तपाई सुन्दै हुनुहुन्थ्यो नाटक श्रृङ्खला कथा मीठो सारंगीको हजुरआमाको कथा अंक 3। यस अंकका कलाकारहरू हुनुहुन्थ्यो प्रकाश गन्धर्व, मसिनु भेले, रिता चौवाल, लक्ष्मण ग्वाछा, निरु जोशी, जीवन डंगोल, रूपेश खाइतु, नुच्छेमाया हाचेतु, मनिष श्रेष्ठ, ज्ञानमाया आन्जाख्या, सूर्यलक्ष्मी प्रजापति, उदयराम खाइतु, सबिना भेले, नारायणी देवी धौबडेल, मन्जु तिमिला, रामप्रसाद आन्जाख्या र नयन सांगीतिक समूह। नाटकका लेखक तथा निर्देशक हुनुहुन्थ्यो भवसागर घिमिरे। साथमा हुनुहुन्थ्यो आन्विका गिरी र रविन्द्र सिंह बानिया। ध्वनि सम्पादन गर्नुभएको थियो शिरिष विक्रम थापाले। उत्पादन सहयोगी हुनुहुन्थ्यो सृष्टिराज भण्डारी। वेब प्रड्युसर हुनुहुन्थ्यो विभोर बराल। नाटकका सम्पादक हुनुहुन्थ्यो ध्रुवहरि अधिकारी र सहसम्पादक हुनुहुन्थ्यो खगेन्द्र लामेछाने। यो नाटक युके एडको सहयोगमा बीबीसी मिडिया एक्सनले बनाएको हो। नाटक कथा मीठो सारंगीको भर्खरै प्रसारण गरिएको अंकबारे तपाईका कुनै सुझाव, सल्लाह र व्यक्तिगत अनुभव हामीसँग साट्न चाहनुहुन्छ भने पत्राचार गर्न नभुल्नुहोला। तपाईले पठाउनु भएको पत्र हाम्रो अर्को कार्यक्रम सारंगीको भलाकुसारीमा प्रसारण गर्नेछौं। पत्राचार गर्ने ठेगाना हो कार्यक्रम सारंगीको भलाकुसारी, BBC media action, Sanepa, Lalitpur, post box 8975, EPC 2554। त्यसैगरी हाम्रो इमेल ठेगाना हो letters@bbcnepalidrama.com। नाटक सुनिसकेपछि तपाईलाई तत्काल प्रतिक्रिया पठाउन मन लागेमा हामीलाई एसएमएस पनि गर्न सक्नुहुन्छ। एसएमएस पठाउनुको लागि KMS type गरी एक स्पेस छोड्नुहोस् र आफ्नो प्रतिक्रिया लेखेर 6677 मा पठाउनुहोस्। हाम्रो अर्को कार्यक्रम सारंगीको भलाकुसारीको जानकारीका लागि रोजिता र भानुलाई निम्त्याउँदै म लुनिवा तुलाधर बिदा चाहन्छु। नमस्ते।
धन्यवाद लुनिवा। कार्यक्रम सारंगीको भलाकुसारीमा तपाईको समुदायका समस्या, संघर्ष र सफलताका कुरा,
साथै विकास निर्माणका काम, सरकारी निकायबाट पाइने सेवा सुविधा र सार्वजनिक पदमा बसेका व्यक्तिको आचरणबारे तपाईलाई चित्त बुझेका र नबुझेका कुरा
अनि नाटकसँग सम्बन्धित विविध पक्षमाथि गरिएको छलफल र पर्दा पछाडिका रोचक कुराहरू सुन्न सक्नुहुनेछ।
भोलि बेलुका 8:15 बजे सुन्न नबिर्सिनुहोला कार्यक्रम सारंगीको भलाकुसारी।